अमेरिकामा परीक्षा, विद्यार्थीको परीक्षा हुँदैन, विद्यार्थी कहिले पास फेल हुँदैन, विद्यार्थीको किताब हुँदैन। नमस्कार। अमेरिकामा अहिले धेरै विद्यार्थीहरू विदेशका, नेपालका, धेरै देशका विद्यार्थीहरू यहाँ कलेज पढ्नलाई आउने गर्छन् र लाखौँ विद्यार्थीहरू यहाँ आउँछन् र यहाँ नेपालको मात्रै एक वर्षमा 16,000 भन्दा बढी विद्यार्थीहरू आएर पढ्नुहुन्छ र पढ्नका लागि यहाँ धेरै नेपाली विद्यार्थीहरू आउनलाई हजारौँ विद्यार्थीले ट्राई गर्नुहुन्छ र सीमित मान्छेहरूले मात्रै अमेरिका आउने भिसा प्राप्त गर्छ। र अमेरिकामा अमेरिकाको शिक्षा कस्तो छ त? अमेरिकामा अहिले कस्तो खालको शिक्षा चलिरहेको छ, यहाँ कस्तो हुन्छ भन्ने विषयमा नै आज म भिडियो बनाउन गइरहेको छु र तपाईहरूले पुरा भिडियो हेरेर सहयोग गरिदिनु होला। र नेपालमा अहिले शिक्षा ऐनको माग गर्दै शिक्षकहरूले आन्दोलन गरिरहेको अवस्थामा मैले यो भिडियो बनाउन लागिरहेको छु। र अमेरिकामा पहिलो कुरो त विद्यार्थीहरूले किताबै बोक्नु पर्दैन। जुनसुकै विद्यार्थीले, यहाँको विद्यार्थी झोला बोक्छन्, झोलामा पानी र एउटा आफूलाई मन पराएको पर्ने किताब अथवा एउटा फाइल बोकेर मात्रै जान्छ। र स्कुलमा पनि किताब हुँदैन, पाठ्यक्रम हुन्छ र पाठ्यक्रम अनुसारको टिचरले कुन च्याप्टर पढाउने हो उसले चुज गरेर हामी यो च्याप्टर पढ्छौँ भनेर विद्यार्थीहरूलाई जानकारी दिन्छ। र विद्यार्थीले घर किताब बोकेर ल्याउनु पर्दैन, किताब बोकेर स्कुल जानु पर्दैन र अभिभावकले विद्यार्थीहरूको लागि किताब टेक्स्ट बुक किन्नु पर्दैन। र अर्को कुरा, विद्यार्थीहरू स्कुल जाँदाखेरि कुनै पनि खालको ड्रेस लगाउनु पर्दैन। नेपालमा के हुन्छ त भन्दाखेरि यो स्कुलमा पो, यो बोर्डिङमा पो ड्रेस राम्रो रहेछ, यो स्कुलको बोर्डिङको ड्रेस हेरेर हामी विद्यार्थीहरूलाई एडमिसन गर्ने चलन पनि छ, त्यहाँको ड्रेस राम्रो रहेछ, त्यहाँको ऊ राम्रो रहेछ। तर यहाँ कुनै पनि विद्यार्थीले ड्रेस लाउनु पर्दैन, जस्तो ड्रेस लाए नि हुन्छ, हाफ प्यान्ट लाएर गए नि हुन्छ, फाटेकै लाएर गए नि हुन्छ। त्यो कारणले अमेरिकामा अभिभावकहरूलाई ड्रेस किनिदिने, स्कुल ड्रेस किनिदिने त्यस्ता खालका कुनै पनि समस्याहरू हुँदैन, त्यसमा खर्च हुँदैन। स्कुलमा नै खाजा र भातको व्यवस्था गर्छ र त्यो चाहिँ धेरै कम आम्दानी भएको मान्छेहरूले फ्रीमा पनि पाउँछन्। तर उसले के अरे चाहिँ यदि आम्दानी राम्रै छ भने त्यो खाजाको, त्यो भातको पनि प्रत्येक दिनको हिसाबले पैसा तिर्नुपर्छ र उसले त्यहाँ खाँदिनँ भन्दा पनि पाउँछ, स्कुलमा खाँदिनँ म घरबाटै लान्छु भन्दा पनि पाउँछ, आफ्नै हिसाबले जस्तो लगे पनि हुन्छ, यस्तै ल्याउनुपर्छ भन्ने हुँदैन र आफूलाई मनपर्ने कुरा बनाएर पठाइदिन पनि सकिन्छ। स्कुलमा चाहिँ तपाईँको विद्यार्थीहरूले के अरे चाहिँ एउटा कक्षा धेरै छिटो पढिसक्यो, धेरै तगडा छ भनेदेखि एक कक्षा अर्थात् मानौँ सेकेन्ड ग्रेडको विद्यार्थीले थर्ड ग्रेडको पनि पढ्छु भन्दा पाउँछ, दुईटै क्लासको दुईटै कक्षाको एकैचोटि पढ्न पाउँछ, स्प्लिट गरेर, क्लास स्प्लिट भन्छ त्यसलाई चाहिँ त्यसरी चाहिँ एउटै वर्षमा दुईटा कक्षाको किताबहरू पढ्न पाउँछ, कोर्सहरू पढ्न पाउँछ। र अमेरिकाको यो शिक्षामा कुनै पनि परीक्षा हुँदैन, राष्ट्रिय परीक्षा भन्ने नै छैन यहाँ। किनकि यहाँ चाहिँ केन्द्रीय सरकारले नियन्त्रणमा राखेको छैन शिक्षा, यहाँको चाहिँ प्रदेश सरकारको अन्डरमा शिक्षा छ। र यहाँ त्योभन्दा पनि अझ जिल्ला जिल्लाको शिक्षा नीति नै फरक फरक छ र त्यही कारणले गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्ड यसरी र राष्ट्रिय स्तरमा चाहिँ परीक्षाको चाहिँ माहौल हुँदैन। जसरी नेपालमा एसएलसी भनेपछि पुरा को सुपरिटेन्डेन्ट हुने, को गार्ड हुने, कुन केन्द्रमा पर्ने, यस्तो कुनै पनि किसिमको परीक्षा हुँदैन। हाई स्कुलसम्म पनि त्यस्तो खालको परीक्षा यहाँ हुँदैन र विद्यार्थी कहिले पनि फेल हुँदैन यहाँ। विद्यार्थी अमेरिकामा कहिले पनि विद्यार्थी फेल हुँदैन, किनकि उसको ग्रेड थोर आउन सक्छ, तर यहाँ कुनै पनि विद्यार्थी क्लास चढ्नबाट रोकिँदैन। र यदि विद्यार्थीले के अरे चाहिँ राम्रो पढाइ भएन, उसको स्कोर राम्रो छैन, उसको क्लासमा पर्फर्मेन्स राम्रो छैन भने उसले चाहिँ त्यो उसको टिचरले चाहिँ प्रत्येक विद्यार्थीको अभिभावकसँग कम्युनिकेट गरिरहेको हुन्छ। उसले चाहिँ तेरो विद्यार्थी, तेरो बच्चा, तेरो छोरा यस्तो केसमा चाहिँ यो सब्जेक्टमा अलिक कमजोर छ भनेर सब्जेक्ट टिचरले, र इङ्ग्लिसमा कमजोर छ भने इङ्ग्लिसमा यस्तो कमजोर छ, रिडिङमा कमजोर छ भने रिडिङमा कमजोर छ, राइटिङमा कमजोर छ भने राइटिङमा कमजोर छ, घरमा यसलाई चाहिँ यो किसिमको राइटिङ गर्न लगा, रिडिङ गर्न लगा र अथवा म्याथ प्र्याक्टिस गर्न लगा, यस्ता यस्ता कुराले के के कमी कमजोरीहरू छ, केमा विकनेस छ, टिचरहरूले, सब्जेक्ट टिचरले चाहिँ प्रत्येक उसको कमी कमजोरीहरू बाबुआमासँग चाहिँ कनेक्ट गरिरहेको हुन्छ, कम्युनिकेट गरिरहेको हुन्छ। स्कुलमा बच्चाले फटाइ गर्यो मानौ, टिचरले भनेको मानेन भने राइट the way कुन टिचरसँग त्यस्तो भएको थियो त्यो पनि कम्युनिकेट गरिरहेको हुन्छ, बाबुआमासँग, बाबुआमालाई पठाइरहेको हुन्छ। त्यही भएर बाबुआमाले आफ्नो छोराछोरी कस्तो छ दिनानुदिन पत्ता लगाउन सक्छ कि दिनानुदिन थाहा पाउँछ। सपोज स्कुलमा फटाइ गर्यो र टिचरले लगेर चाहिँ अफिसमा उसलाई पनिसमेन्टको रूपमा केही राइट अप गरायो भने पनि त्यो कुरा पनि घरमा बाबुआमाले थाहा पाउँछ, आज तेरो छोराले यस्तो फटाइ बोल्यो र अफिसमा लगेर राइट अप गर्यो, अर्थात् तेरो छोराले फल्नासँग झगडा गर्यो, त्यही भएर अफिसमा लगेर राइट अप गरियो। यस्ता कुराहरू अभिभावकसँग धेरै नै क्लोजली कम्युनिकेट हुन्छ स्कुलका प्रत्येक टिचरहरूको, किनकि आफ्नो छोराछोरीले केही मिस्टेक गर्यो ओऱ्यो भने पनि त्यसरी चाहिँ कम्युनिकेट गर्छ। र इक्जाम हुँदैन। इक्जाम चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ चाहिँ जब च्याप्टर सकिन्छ, सपोज लेसन 5 चाहिँ हाम्रो पढ्दैछ भने लेसन 5 सकिनु साथ त्यो हप्ता सक्यो, त्यही हप्ता त्यहीँ नै टेस्ट हुन्छ। नेपालमा जस्तो 2 वर्षको कोर्स, 2 वर्ष पढेको कोर्स एकचोटि एसएससी एसएलसी यस्तो हिसाबले चाहिँ हुँदैन र फेल पनि हुँदैन यहाँ। र यहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ हाई स्कुल नसकिकन कलेज जान सक्छ, किनकि उसले हाई स्कुलमा पढ्ने कोर्सहरू चाहिँ उसको हाई स्कुल सकिने अवधिभन्दा अगाडि नै सिद्ध्यायो भने उसले त्यो हाई स्कुलको टाइमलाइनभित्रै, समयभित्रै उसले कलेजको कोर्सहरू पढ्न सक्छ, जसले गर्दा उसले हाई स्कुल सक्नसाथ उसले कलेजमा पढ्नुपर्ने क्रेडिटहरू पहिल्यै नै पढिसकेको हुन्छ र उसको कलेज छोटो हुन सक्छ, धेरै छिटो उसले कलेज कम्प्लिट गर्न सक्छ। त्यो भएर यहाँ चाहिँ त्यस्ता खालका समस्याहरू के अरे चाहिँ सुविधाहरू चाहिँ छ। र क्लास पनि दुईवटा एकचोटि लिन पाउने, तगडा विद्यार्थीले लिन पाउने र आफ्नो हाई स्कुलको कोर्स सकिसके पछाडि कलेजको कोर्सहरू पनि लिँदै गर्न पाउने के अरे चाहिँ हाई स्कुलकै टाइममा। अनि हाई स्कुल पास गरियो र हाई स्कुल पास गरेपछि यहाँको विद्यार्थीले जुन सब्जेक्ट पढ्छु भन्दा पनि पाउँछ। जस्तै नेपालमा त यति पर्सेन्ट ल्याएको हुनुपर्छ, यति पर्सेन्ट ल्याएकोले चाहिँ डक्टर पढ्न पाउने, यति पर्सेन्ट ल्याएकोले इन्जिनियर पढ्न पाउने, यति पर्सेन्ट ल्याएकोले यस्तो यस्तो पढ्न पाउने भन्ने हुँदैन। तर त्यो जुन सब्जेक्ट पढ्ने हो त्यो सब्जेक्टलाई के के चाहिने हो त, इङ्ग्लिस चाहिन्छ कि म्याथ चाहिन्छ कि साइन्सका कुरा चाहिन्छ कि, त्यो कुरा चाहिँ छ कि छैन त्यो विद्यार्थीसँग, त्यो विद्यार्थीसँग त्यो छ कि छैन भनेर टेस्ट लिन्छ र उसको त्यो टेस्टको स्कोरका आधारमा उसले त्यो सब्जेक्ट कलेजमा पढ्नका लागि के केमा फेरि पढ्नुपर्ने हो कि पढ्नु नपर्ने हो कि पास गर्न नि सक्छ, फेरि नपढेर पास नगरेर चाहिँ उसले फेरि त्यो कोर्स चाहिँ कलेजमा गएर प्रिरेक भन्छ त्यो पढ्न पनि पढ्नुपर्ने नि हुनसक्छ। र प्रायःजसो इन्टरनेसनल स्टुडेन्ट अर्थात् हामीहरूले भनौँ न कुनै पनि सब्जेक्ट पढ्न पऱ्यो भने हामीले इङ्ग्लिस 101 अर्थात् म्याथमा यति भन्ने कुरा हामीले पनि टेस्ट दिनुपर्छ र त्यो टेस्ट हामीले उसको क्राइटेरिया अनुसार पुर्याइएन भने हामीले पनि त्यो प्रिरेक दिनुपर्छ। अनि अर्को कुरा, क्लास कहिले खाली हुँदैन। रेगुलर टिचर बिदामा बस्यो भने पनि त्यहाँ चाहिँ सब्सटिट्युट टिचर, अतिरिक्त शिक्षक ल्याएको हुन्छ। कुनै दिन क्लास खाली हुँदैन, टिचर नभएर बाहिर विद्यार्थी खेलिरहन पर्दैन र त्यो टिचर चाहिँ छुट्टीमा बसेको टाइममा अर्को टिचर आएर म्याथको टिचर छैन भने म्याथकै टिचर आउँछ, इङ्ग्लिसको टिचर छैन भने इङ्ग्लिसकै टिचर चाहिँ ल्याएको हुन्छ, सोसियलको टिचर छैन भने सोसियलकै टिचर अतिरिक्त शिक्षक ल्याएर चाहिँ त्यहाँ पढाइ चाहिँ ह्याम्पर हुँदैन, पढाइ क्लास खाली हुँदैन, विद्यार्थीहरू जहिले पढिरहन सक्छन्। र अर्को कुरा चाहिँ अमेरिकामा होमवर्कमा फोर्स हुँदैन धेरै, यो मिडल स्कुलसम्म चाहिँ त्यस्तो होमवर्कहरू खासै हुँदैन। अनि के अरे चाहिँ विद्यार्थीहरूले एक पेज जति हुन्छ। अनि मिडल स्कुल भएपछि अलि मिडल स्कुल गइसके पछाडि अलिक बढी हुन्छ, अनि हाई स्कुल गइसके पछाडि अलिक बढी हुन्छ। अनि विद्यार्थीले सब्जेक्ट चुज पनि मिडल स्कुलदेखि नै गर्न सक्छ, कुन सब्जेक्टमा फोकस गर्ने हो मिडल स्कुलदेखि नै उसले चाहिँ आफ्नो सब्जेक्टहरू चाहिँ फोकस गरेर यो सब्जेक्ट पढ्छु भनेर सुरु गर्न सक्छ, चोइस गर्न सक्छ, त्यहीँदेखि सुरु हुन्छ। र अमेरिकामा अर्को सजिलो के छ भने प्यारेन्ट्सले ट्युसन फी तिर्नु पर्दैन। भनेको मतलब यहाँ कुनै पनि विद्यार्थीलाई after school before school test नै के अरे चाहिँ ट्युसन भन्ने नै हुँदैन। नेपालमा फेसन छ के अरे चाहिँ ट्युसन, अहिले त ट्युसनलाई बदनाम भयो भनेर कोचिङको नाममा चाहिँ नेपालमा पैसा लुट भइरहेको छ। यहाँको विद्यार्थीले कुनै पनि विद्यार्थीले त्यस्तो ट्युसन कोचिङ भन्ने पढ्दैन। र यहाँ अहिले चाहिँ चलन के छ भने इन्डियन कम्युनिटीहरूले चाहिँ त्यस्तो खालको कुमन भन्ने एउटा खोलेर त्यहाँ चाहिँ विद्यार्थीहरूलाई हप्तामा एक दिन दुई दिन कति हुन्छ त्यही अनुसारको पैसा चार्ज गरेर म्याथ साइन्स इङ्ग्लिस पढाउने गर्छ। र त्यो भनेको चोइसमा हो, बाध्यता हुँदैन, सबै जाँदैन, एका दुई जान्छ। त्यो भएर चाहिँ यहाँ त्यस्तो ट्युसनको फेसन छैन। र त्यसले गर्दा पनि अभिभावकहरूलाई माविसम्म हाई स्कुलसम्म पढाउनलाई गाह्रो पर्दैन। कुनै पनि विद्यार्थीलाई यहाँ हाई स्कुल पास गरिसके पछाडि नेपालमा जस्तो क्यारेक्टर सर्टिफिकेट, यो यस्तो चरित्रको हो, यो यस्तो चरित्रको स्टुडेन्ट हो भनेर यति लामो लेखेर चाहिँ कलेजले के अरे स्कुलले कलेजले त्यस्तो दिने चलन पनि छैन र दिँदा नि दिँदैन। र यहाँ चाहिँ एकदम स्कुल पढाइ भनेको सिम्पल छ र कसैले यसलाई चाहिँ के भन्छ एसेसमेन्ट बेसमा भनिन्छ। र तर अब त्यस्तो राम्रो कि नराम्रो अब मलाई नै आफै पनि म कन्फ्युज छु यो कस्तो खालको हो। र त्यसैले गर्दा अमेरिकाको स्कुल अमेरिकाको शिक्षा यस्तो खालको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो चाहिँ सेयर पनि गरिदिनु होला। र यस्तै खालको अरू कुनै यस्तै किसिमको कुनै भिडियो तपाईहरुलाई चाहिँ जानकारी लिनु मन छ अमेरिकाको बारेमा भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म त्यस्तो कुरालाई खोजेर तपाईहरुमाझ फेरि ल्याउने छु। र यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, र पुराना जो सधैँ हेरिराख्नुहुन्छ तपाईहरुले एक सेयर चाहिँ गरिदिनु होला र लाइक गरिदिनु होला। फेरि यस्तै अमेरिका सम्बन्धी जानकारी लिएर अर्को भिडियोमा आउनेछु। नमस्ते,